नमस्कार आदरणीय दर्शकवृन्द, अहिले हामी यो सुनसरीको धरान स्थित तिनकुनेमा रहेको डिभिजन वन कार्यालयमा छौँ र यहाँहरूले जुन दृश्यमा देख्न सक्नुहुन्छ कि यो राष्ट्रिय वन क्षेत्रबाट ल्याइएका र यहाँ घाटगद्दी गरिएका काठहरू यहाँ चाहिँ राखिएको अवस्था छ। यो घाटगद्दी स्थल पनि हो र विशेष गरी पछिल्लो समय वन कर्मचारीहरू र यो सँगसँगै नेपाल वन निगमका कर्मचारीहरूको संयुक्त मिलेमतोमा राष्ट्रिय वन क्षेत्रबाट यसरी यो वनहरू, यो काठहरू जुन यो घाटगति गरेर ल्याइएको छ, यो नेपाल सरकारको वन ऐन अन्तर्गत हेर्ने हो भने 50-50% वन कार्यालय र वन निगमलाई वितरण गर्ने हुन्छ। तर विशेष गरी यो वन कार्यालय मार्फत नेपाल सरकारको नीति अन्तर्गत वितरण गर्दै गर्दा यो वन निगमलाई ए ग्रेड, बी ग्रेड र सी ग्रेड गरी तीनवटा ग्रेडिङमा चाहिँ यो काठहरू चाहिँ उहाँहरूलाई उपलब्ध गराइने र त्यस बापत न्यूनतम राजस्व लिने जुन एउटा अभियान छ। तर यसमा मिले मतोमा अहिले पछिल्लो गरी कोशी प्रदेशको उदयपुर, सुनसरी र मोरङका विभिन्न राष्ट्रिय वन क्षेत्रबाट यसरी काठहरू घाटगति गरेर ल्याइएका काठहरू नेपाल वन निगमले लगेर अहिले बिक्री वितरण गर्दै गर्दा यो ए ग्रेडको काठलाई 1250 रुपियाँ उहाँहरूले वन कार्यालय मार्फत नेपाल सरकारलाई राजस्व दिने जुन एउटा नियम छ। तर ए ग्रेडको काठलाई बी ग्रेडको भन्दै न्यून राजस्व सरकारलाई बुझाउने र करोडौँको राजस्व सरकारलाई चाहिँ घाटा भइरहेको छ भने अर्कोतर्फ वन कर्मचारी र विशेष गरी हामीले जसरी यो रिपोर्टिङको क्रममा यहाँहरू समक्ष भनिरहेको छौँ र देखाइरहेको छौँ कि वन निगमका कर्मचारीहरूले यो ग्रेडलाई चाहिँ कम गरेर न्यून राजस्व बुझाएर यो वन कार्यालय मार्फत चाहिँ यो काठ खरिद गर्ने र सर्वसाधारण उपभोक्ताहरूलाई बिक्री वितरण गर्ने नाममा उहाँहरूले 4350 रुपियाँ क्युफिटको दरले चाहिँ चिरान काठहरू बिक्री वितरण गर्दै आएको अवस्था छ। आफूले चाहिँ यो घाटगति क्षेत्रबाट 50% प्राप्त गरेको काठ इटहरीमा लगेर इटहरीको एउटा समिल जहाँ चाहिँ यो नेपाल वन निगमको विराटनगर कार्यालय छ, त्यो कार्यालयले सम्झौता गरेको समिल मार्फत चिरान गरेर सर्वसाधारण उपभोक्ताहरूलाई बिक्री वितरण गर्दै आएको पाइएको छ। यो वन निगम नेपालमा अहिले घाटामा छ भन्ने जुन स्पष्ट देखिएको छ, यसलाई हेर्ने हो भने नेपाल सरकारको पूर्ण स्वामित्वमा रहेको नेपाल वन निगमलाई नेपाल सरकारले किन पाल्ने, जबकि सर्वसाधारण व्यापारीहरूले वन कार्यालयहरू मार्फत यो डाक बराबर मार्फत चाहिँ महँगोमा चाहिँ यो गोलिया काठहरू खरिद गर्ने, त्यो भएको कारणले हामी स्पष्ट रूपमा देख्न सक्छौँ कि भन्न सक्छौँ कि सर्वसाधारण उपभोक्ताहरूलाई सहुलियत दरमा यो काठ बिक्री वितरण गर्ने, उपलब्ध गराउने भनेर अहिले चाहिँ यो नेपाल वन निगम जो विगतमा यो टिम्बर कर्पोरेसन नेपाल टिसिएन को रूपमा स्थापित रहेको थियो, अहिले पनि त्यो कार्यालय सञ्चालन भइरहेको छ र हामीले निरन्तर भनिरहेको छौँ एक खालको यो घाटाको व्यवसाय सञ्चालन गरिरहेको नेपाल सरकारको यस किसिमका चाहिँ निकायहरूको आवश्यकता र औचित्यमाथि पनि प्रश्न उठेको देखिन्छ। यो हामीले वन निगमको जुन रिपोर्टिङ गरिरहेको छौँ यसमा अलिकति बताइदिनुहोस् न, होइन? उनीहरूले सस्तो रेटमा किनेर महँगोमा बेचे भनिरहेछ, तपाईँहरूले यदि सस्तोमा पाउने हो भने कतिसम्म दिन सक्नुहुन्छ, कतिमा खरिद गर्दा के हुन्छ, अलिकति यो विश्लेषण गरेर बताइदिनुहोस्।
आजै पनि जस्तो तपाईँको वन निगमले सहुलियत दरमा भनेर जुन रेटमा उपभोक्तालाई काठ बेचिरहेछ त्यो रेटमा त आज हामी चाहिँ आन्तरिक बडाबडबाट लिएको काठ पनि लगभग त्यो रेटमा हामीले दिइरहेछौँ। त्यसमा पनि के छ भने हामीले बेच्ने भनेको चाहिँ उपभोक्ताले चाहिएको चिज हामीसँग उपभोक्ताले जे चाहियो त्यो लिनुहुन्छ। वन निगमबाट लिँदाखेरि चाहिँ तपाईँको उहाँहरूसँग उत्पादन जे छ त्यो भएको उत्पादन लिनु पर्यो, त्यसमा वेस्टेज पर्सेन्टेज जोड्ने भने आज जस्तो वन निगमले भन्दा व्यवसायीहरूले चाहिँ उपभोक्ताहरूलाई कम दाममा कम मूल्यमा काठ दिइराख्नु भएको छ। यदि वन निगमको मूल्यमा काठ पाउने हो भने 3000 भन्दा तल आजको दिनमा आजको राज्यको मूल्य जे छ 3000 भन्दा तल उपभोक्तालाई दिन सकिन्छ।
यो त तपाईँले बताउनु भयो, तर जस्तै अहिले वन निगमले 4300 दिने, 4350, तपाईँहरू त्यही 43-45मा तपाईँहरू दिँदै गर्नुभएको छ। के छ त सर्वसाधारण उपभोक्ताहरू चाहिँ वन निगमबाट काठ लिँदा खुसी छन्? उनीहरूले पाएको क्वालिटी, उनीहरूले रोजे जस्तो चिजहरू पाइरहेछ छैनन्?
त्यो काठ लिनुभन्दा अगाडि चाहिँ उपभोक्ताहरू खुसी नै हुनुभएको हुन्छ। जस्तो हामीसँग आउँदाखेरि जस्तो वन निगममा यतिमा पाउँछ, आपूर्ति समितिमा यतिमा पाउँछ भन्नुहुन्छ। हामीले अब जस्तो उहाँहरूलाई पहिलो त्यो कुरा बुझाउन खोज्यो भने हामीले आफ्नो व्यवसाय चाहिँ प्रवर्धन गर्न खोजे जस्तो, आफ्नो व्यापार गर्न खोजे जस्तो बुझिन्छ। हामीले उहाँहरूलाई सल्लाह मात्रै दिने हो। तर जसले लिइसक्नुहुन्छ, लिइसकेपछि हामीबाट लिँदा चाहिँ चाहिएको चिज, चाहिएको क्वालिटी उहाँहरूले यो लान्न भन्न पनि पाउनुहुन्छ। त्यहाँबाट लिएको चिज चाहिँ लिइसकेपछि सिद्धियो, अनि लास्टमा त्यो लिइसकेपछि उहाँहरूले आएर गुनासो गर्नुहुन्छ, हामी त्यो त्यहाँ लिएर चाहिँ यति नोक्सान भयौँ, यहाँबाट भएको भए यति हुने रहेछ भन्ने खालको कुराहरू आउँछ।
यो त हाम्रो सर यो अहिलेको आर्थिक वर्षमा चाहिँ हामीले चाहिँ हाम्रो राष्ट्रिय वनबाट नडा अन्तर्गत पर्ने अहिले चाहिँ हाम्रो प्रारम्भिक मूल्याङ्कनबाट 3600 सेप चाहिँ निकालेका छौँ। त्यसमा पनि अब त्यो भनेको हामीले नकाटिकन धरापडा हुन्छ नि, त्यो चाहिँ निकालेको छौँ। अहिले चाहिँ कटान भएर आइसकेपछि हामीले चाहिँ यहाँ अब अघि मैले भने धोत पर्सेन्ट हेर्नु पऱ्यो, त्यसबाट अलिकति सेफ्टी घट्छ। त्यो अनुसार हामीले चाहिँ यो एनालाइसिस गर्न चाहिँ बाँकी छ। तर हामीले चाहिँ यसको काम चाहिँ गरिरहेको छौँ, मार्किङ गरेछौँ,
जङ्गलबाट काठ चाहिँ आइसक्यो, सबै आइसक्यो, घाटगढी स्थान आयो।
आइसक्यो। ढुवानी भएर हाम्रो घाटगदी स्थान यो यहाँ आइसकेको छ। त्यसरी चाहिँ हामीले अब यसलाई चाहिँ सबै एउटा फाइल बनाएर घाटगदी रजिस्टर, त्यसको घाटगदी कटान रजिस्टर बनाएर चाहिँ हामीले चाहिँ डिभिजनमा पठाउँछौँ। अब वन ऐनको हाम्रो चाहिँ नियमावली छ नि, नियमावली अनुसार चाहिँ तपाईँको यो 7 फिटे चाहिँ हाम्रो ए ग्रेडमा जाने मापदण्ड भयो। अनि यसको चाहिँ गोलाइ भनेको 5 फिट। तर यसमा अब हामीले क्लियर हेर्दाखेरि यो चाहिँ अब यता पनि हेर्नु पऱ्यो, यता पनि अब जस्तै यता अलिकति हाम्रो चाहिँ धोत छ सर, यहाँ धोत छ। यहाँ चाहिँ अब हामी यहाँ चाहिँ काटेर हेर्छौँ। हामीले चाहिँ ग्रेडिङ गर्दाखेरि चाहिँ गोलाइ, लम्बाइ र धोत पनि हेरेर चाहिँ हामीले चाहिँ ए ग्रेडमा जाने, बी ग्रेडमा जाने, सी ग्रेडमा, त्यसरी चाहिँ हामीले चाहिँ छुट्याउँछौँ।
यो ढोल पनि के हो?
यो सर, यो चाहिँ गइसकेको छ यता, हामीले यसरी मार्किङ पनि गरेको छौँ, यसरी चाहिँ जान सक्छ।
बिक्री योग्य निकाल, खालि बिक्री योग्य निकाल भन्छ, बिक्री योग्य निकाल्नु पर्ने हुन्छ। बिक्री योग्य निकाल्दा हामीले सफा होइन, सफा कतै बिग्रे सिग्रेको अलि फाटोफुटो छ भने चल्ने खालको अनुमान लगाएर अब हामी अब त्यही अनुसार सल्लाह गरेर हामी दुईजना तिनजना स्टाफ हुन्छ त्यतिखेर, अनि सल्लाह गरेर मात्रै त्यस्तो मालहरू निकाल्छु, यो चल्छ कि चल्दैन भनेर। नचल्ने छ भने हामी फेरि त्यति रिकटिङ त्यतिखेर दिइहाल्छु। तर यहाँबाट हामीले एकचोटि लगिसक्यो भने काटेर चिरेर लगिसक्दाखेरि त्यहाँ अब गइसक्यो भने फेरि त्यसलाई रिचिरान गर्ने हाम्रो त्यस्तो भन्ने हुँदैन फेरि। त्यसैले हामीलाई पर्सेन्टेजको एकदम पर्सेन्टेज पुर्याउनु एकदम अप्ठ्यारो हुन्छ। गोलियामा हुँदैन, गोलिया त त्यस्तै हुन्छ र अहिलेको ग्रेडिङहरू पनि त्यस्तै हुन्छ। एक्चुअल ग्रेडिङ के हुनुपर्ने हो त्यो गरिदिँदैन फिल्डका। अब हजुर, अब त्यो नभइसकेपछि हामीलाई यो बाध्यता अब जे छ त्यसमै राख्नुपर्छ।
त्यो त फिल्डबाट फटाइ हुँदै आयो नि त, फटाइ हुन्छ नि त होइन?
अब तपाईँलाई सी ग्रेड जाने गोलियालाई बी ग्रेड हानिदिरहेको हुन्छ, ए ग्रेड हानिदिरहेको अब भयो। अब यहाँ घुम्दा अप्ठ्यारो हुँदैन। अब मान्छेहरूलाई बुझ्नमा आउँछ, ए पर्सेन्टेज आएन, पर्सेन्टेज आउँदैन भने यही कारण हो, किनभने हाम्रो बिक्री योग्य निकाल्नुपर्ने, फेरि रिकटिङ पनि गर्न नपाउने, त्यो समस्याले गर्दा हामीलाई ग्रेडिङमा के अरे पर्सेन्टेजमा अलिकति अप्ठ्यारो हुने।
भने सेटिङ गर्दाखेरि चाहिँ फिल्डमै सेटिङ जस्तो भनेको
त्यस्तो थाहा भएन। सेटिङ अहिलेसम्म त त्यस्तो सुनिएको छैन।
होइन? तपाईँले भन्नुभयो नि त यो ग्रेडिङ पनि होइन, एलाई बी बीलाई सी गर्न सक्छ भनेर।
हो होइन, त्यस्तो त सक्दैन, बाई मिस्टेक त्यस्तो छ भने यहाँ पनि त्यही अनुसारले मलाई पनि आम्दानीहरू जुन ग्रेड हुन्छ पर्सेन्टेज आउने त्यो पर्सेन्टेज घरिघरि आइदिँदैन, किनभने एक्ज्याक्टली के ग्रेड हुनुपर्ने भन्ने त्यस्तो नभएर। अनि
एउटा चिज बताउनु, जस्तै तपाईँहरू अहिले सर्वसाधारणलाई के के प्रयोजनको लागि कसरी काठ दिनुहुन्छ, कति दिनुहुन्छ, त्यसको प्रक्रिया बताइदिनुहोस्।
अब सर्वसाधारणलाई त अब अहिले माथिबाट जस्तै आदेश भए अनुसार एउटा लाल पूर्जा र नागरिकताले 25 क्युबिकसम्म हामी दिन्छु, 25 क्युबिकसम्म दिन्छु। अनि त्यहाँबाट संस्थाहरूलाई फर्निचरवालाहरूलाई त दिने कामै भएन, फर्निचरवाला छैन, संस्थाहरू पनि आयो भने त्यो अनुसारले शाखामा जानकारी गराएर संस्था छ जस्तै मठ मन्दिरहरू बनाउने के कसरी छ प्रोसेस माथि जानकारी गराएर त्यो अनुसारले गराएपछि त्यो अनुसारले गरिन्छ। र नत्र त व्यक्तिलाई मात्रै हो, फर्निचरवालालाई त 0%, फर्निचरवालालाई त दिनै नहुने।
अनि तर तपाईँहरूले फर्निचरवालालाई दिएको रेकर्ड पनि छ नि त, फर्निचरको डकुमेन्ट्सहरू राखेर
त्यो चाहिँ थाहा भएन। फर्निचरको डकुमेन्टले अहिलेसम्म त त्यस्तो रेकर्ड छैन। फर्निचरवालालाई हामीले दिएको हो होइन, तर माथिबाट काठमाडौँबाट आदेश आएर, किनभने फर्निचरवालाको त कसरी दिने भन्ने प्रोसेस छ, अनि त्यही अनुसारले उहाँहरू आफै जानु, मलाई पनि दिनुहुन्न, डाइरेक्ट उता के अरे उता काठमाडौँ के अरे शाखामा जम्मा दिनुहुन्छ, शाखाले सिफारिस गर्नुहुन्छ काठमाडौँ, काठमाडौँबाट हो ल यो फर्निचरलाई दिनु मिल्छ भने अनि उताबाट आउँछ मात्रै दिनु मिल्यो, नत्र मिलेन।
माथिबाट तोक आदेश आयो फर्निचरलाई, ल ठिक छ तपाईँहरू दिनुहुन्छ, फर्निचरलाई चाहिँ 200 किबीसम्म दिने हो। तर फर्निचरको डकुमेन्ट्सहरूलाई आधार मानेर सर्वसाधारणलाई पनि तपाईँहरूले काठ दिएको रेकर्ड छ नि।
बुझिनँ,
फर्निचरको डकुमेन्ट्सहरू सब्मिट गर्यो 200 किबी भन्यो, तर त्यो चाहिँ काठ चाहिँ सर्वसाधारणले लग्यो, त्यो लगेको रेकर्ड पनि छ नि त यहीँबाट।
यहाँसम्मबाट त छैन त्यस्तो। फर्निचरको डकुमेन्ट लिएर सर्वसाधारणले अब यस्तो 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 छैन।
अब अब एउटा चिज बताउनु न, यो ठाउँ चाहिँ के हो? यो समिल हो कि डिपो हो? के यो डिपो हो कि होइन?
यो समिल हो, यो समिल हो होइन, समिल पनि हो, बिक्री डिपो पनि हो। जस्तै समिल यहाँबाट यो घेरेपछि यता समिल भयो, यहाँबाट समिलको चिरान हुन्छ, यता चाहिँ बिक्री डिपो यता हुन्छ। बिक्री डिपो त्यहाँबाट पनि बिक्री उताबाट गर्नु पायो र समिलबाट बिक्री डिपो लगे पनि यहाँबाट छुट्याउने कति क्युफिट कति थान गयो त्यो अनुसारले सिपमेन्ट देखाउने, कागजमा मिलाएर मात्रै उतापट्टि राखिदिने क्या, अनि त्यहाँबाट मात्रै बिक्री गर्न पायो, यताबाट फेरि पाइएन बिक्री गर्न।
उताबाट चाहिँ बिक्री डिपो गर्नुलाई लान पाइयो।
उताबाट लगेर यहाँबाट म सिपमेन्ट देखाइरहन्छु, बिक्री डिपोमा स्टक दिन्छु, म जम्मा मौजा दिन्छु, अनि मात्रै उसले बिक्री।
नेपाल वन निगमको विराटनगर कार्यालयको बिक्री डिपो कतिवटा छ?
यहाँ त अहिले दुईवटा छ, एउटा विराटनगर एउटा यहीँ हो।
कहाँ कहाँ छ? दुईवटा छ, एउटा विराटनगरमा छ, एउटा यहाँ छ।
हजुर, एउटा विराटनगर शाखामै छ, अफिसमै छ, अनि एउटा चाहिँ यहीँ छ।
अनि विराटनगर शाखामा चिरान काठ कहाँबाट जान्छ?
विराटनगर शाखामा यहीँबाट जान्छ काठ।
यहीँबाट जान्छ। काठ चिरान हुने त यहीँ मात्रै हो।
हजुर, यहीँबाट, यहीँ मात्रै हो। यहाँबाट विराटनगर डिपो जान्छ, अनि यहाँ पनि उता पनि जान्छ। अनि अहिले नभएर यो बाहिरबाट मगाएर अब
अनि यहाँको समिलको कर्मचारीको मिलेमतोमा फटाइमा चाहिँ फर्निचरको नाममा चाहिँ काठ बाहिर गएको प्रमाण आएको छ।
त्यस्तो त हुँदैन, त्यस्तो हुँदैन, किनभने त्यस्तो मै गर्ने हो। अहिलेसम्म फर्निचरको नाममा केही दिएको छैन, फर्निचरको नाममा हुँदै हुँदैन, फर्स्ट अफ अल हुँदै हुँदैन फर्निचरको नाममा, किनभने उहाँले छ भने मसँग दर्ता छैन, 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 छैन।
अहिलेसम्म फर्निचरको नाममा एउटा पनि काठ गएको छैन त। तपाईँले जुन माथिबाट आदेश उद्घाटन गर्नुभयो गएको छ, कतिवटा जति गएको छ यो आर्थिक वर्षमा?
हो, त्यो चाहिँ हुन्छ, त्यो चाहिँ हुन्छ, त्यो चाहिँ हुन्छ। यो आर्थिक वर्षमा छैन, मलाई जहाँसम्म थाहा छ छैन, रेकर्ड हेर्दाखेरि, तर छैन मलाई जहाँसम्म लाग्छ यो आर्थिक वर्षमा।
आदरणीय दर्शकवृन्द, हामी राष्ट्रिय वन क्षेत्रबाट अघि जसरी यो रिपोर्टिङ प्रारम्भ गरेको थियौँ र यो राष्ट्रिय वन क्षेत्रबाट वन कार्यालय र नेपाल वन निगमको कार्यालयले यो वन क्षेत्रबाट चाहिँ राष्ट्रिय वनबाट ल्याएको वनहरू घाटगद्दी गरेको घाटगद्दी स्थलहरू सब डिभिजन वन कार्यालयहरूमा चाहिँ घाटगद्दीको हामीले जुन यहाँ देखायौँ। अहिले यतिखेर हामी सुनसरीको इटरी उपमहानगरपालिका वडा नम्बर 1 मा रहेको सिद्धकाली समिलमा छौँ। यो सिद्धकाली समिल व्यक्तिको निजी यो चाहिँ समिल हो, तर नेपाल वन निगमको विराटनगर कार्यालयले यो समिललाई सम्झौता गरेर यो वन निगमले आफ्नो प्रयोजनको लागि चाहिँ यो वन क्षेत्रबाट ल्याइएका काठहरू यहाँ ल्याउने र गोलिया चाहिँ यहाँ चिरान गर्ने र यहाँबाट बिक्री वितरण गर्ने कामहरू गरिरहेको अवस्था छ। र जसरी हामी भनिरहेको छौँ कि वन कर्मचारीहरू र अझ भनौँ नेपाल वन निगमका कर्मचारीहरूको मिलेमतोमा विगत लामो समयदेखि अनियमितता भएको छ। राष्ट्रिय वन क्षेत्रबाट ल्याइएका गोलियाहरूको चाहिँ यो जुन ग्रेडिङमा ए, बी र सी को जुन ग्रेडिङ छ, तर न्यून राजस्व बुझाउने र त्यसबाट चाहिँ एकातिर राज्यलाई आर्थिक नोक्सानी भइरहेको छ भने अर्कोतर्फ यो कम ग्रेडिङ भएको चाहिँ देखाउँदै चाहिँ राम्रो काठहरू जसरी उहाँहरूले चाहिँ बिक्री वितरण गरिरहँदाखेरि यो स्थानमा हामी आइपुगेको छौँ। यो समिलबाट सर्वसाधारणको लागि अधिकतम 50 क्युबिक फिट चिरान काठहरू बिक्री वितरण गर्ने र त्यसका लागि उहाँहरूले यो सर्वसाधारणले चाहिँ जग्गा धनी लाल पूर्जा र नागरिकताको प्रतिलिपि बुझाउनु पर्ने र ए ग्रेडको काठको लागि 4350 रुपियाँ प्रति क्युबिक फिटको दरले र बी ग्रेड र सी ग्रेडको त्यही हिसाबले न्यून रकममा चाहिँ उहाँहरूले बिक्री वितरण गर्दै आएको अवस्था हो। तर हामीले यहाँ जुन तथ्याङ्कमा हामी खोजिरहेको छौँ, यहाँहरूलाई देखाइरहेको छौँ कि सर्वसाधारणलाई मात्रै यहाँबाट काठ बिक्री वितरण भइरहेको छैन, यहाँ फर्निचरहरूको नाममा पनि यहाँ चाहिँ सर्वसाधारणलाई काठ दिइरहेको छ। केही फर्निचरहरू जसले आफ्नो चाहिँ कागज पत्रहरू उहाँहरूले चाहिँ यहाँ चाहिँ प्रस्तुत गर्नुभएको छ, जुन हामीले यहाँहरूलाई दृश्यमा देखाएको छौँ कि केन्द्रबाट आएको तोक आदेशको भरमा केही फर्निचरहरूले चाहिँ 200 क्युफिटसम्म चाहिँ काठहरू यहाँबाट चाहिँ सर्वसाधारणले पाउने सुपथ मूल्यमा उहाँहरूले लिनुभएको छ र त्यो काठहरू चाहिँ अहिले सर्वसाधारणलाई बिक्री वितरण भइरहेको छ। यसरी नै अनियमितता भइरहेको छ, समस्याहरू जटिल बन्दै गएको छ र अर्कोतर्फ यो समिल हो, यहाँ चाहिँ काठ चिरान मात्रै गर्नुपर्ने हो र यहाँबाट विराटनगर कार्यालयमा लगेर त्यहीँबाट बिक्री वितरण गर्नुपर्नेमा केन्द्रबाटै आएको परिपत्रलाई आधार मान्दै उहाँहरूले यही समिल क्षेत्रमा चाहिँ डिपो, बिक्री डिपो पनि उहाँहरूले चाहिँ अहिले स्थापना गर्नुभएको अवस्था छ र यसलाई पनि सर्वसाधारण व्यावसायिक क्षेत्रका मान्छेहरूले र अरूले चाहिँ यसलाई आपत्ति जनाइरहेको छन्। यो समिल जहाँ चाहिँ यो नेपाल वन निगमले वन कार्यालयहरू मार्फत करिब करिब राष्ट्रिय वनबाट चाहिँ सङ्कलित काठको 50% गोलियाहरू ल्याएर यहाँ चिरान हुने हुन्छ र यो चिरान काठहरू यहीँबाट बिक्री वितरण भइरहेको छ। यो चाहिँ गलत हो, यसको चाहिँ यसरी गर्न पाइँदैन। र नेपाल वन निगमको विराटनगर कार्यालय छ, विराटनगर कार्यालय मार्फतै पुर्याएर चाहिँ बिक्री वितरण गर्नुपर्छ भन्ने उहाँहरूको जुन एउटा चाहिँ आवाज उठिरहेको छ। तर नेपाल वन निगमको आधिकारिक चाहिँ कर्मचारीहरूले अहिले यो समिललाई पनि एउटा चाहिँ बिक्री डिपोको रूपमा स्थापित गरेर उहाँहरूले अहिले सर्वसाधारणलाई यहाँ काठ बिक्री वितरण गर्दै आएको पाइएको छ। तर हामीले जसरी भनिरहेको छौँ, सर्वसाधारणलाई सहुलियत दरमा काठ दिनुपर्ने हो, बिक्री वितरण गर्नुपर्ने हो, तर वन कार्यालय मार्फत 1250 रुपियाँ प्रति क्युफिटको दरले गोलिया जुन जसरी किनिन्छ त्यसबाट करिब एक ग्रेडको काठमा 80% चाहिँ चिरान काठ आउनुपर्ने हो। तर त्यो काठलाई न्यून एकदमै सहुलियतको रूपमा चाहिँ सर्वसाधारणलाई दिनुपर्ने अवस्थामा यो वन निगमले 4350 रुपियाँ प्रति क्युबिकको दरले जसरी यो बिक्री वितरण गर्दैछ, यो पनि आपत्तिको विषय हो, यो पनि गलत हो। किनकि सर्वसाधारण चाहिँ उपभोक्ताहरूलाई यो घर निर्माणका लागि र उहाँहरूलाई काष्ठजन्य सामग्रीहरू आवश्यक पर्दाखेरि अधिकतम 50 क्युफिट दिने जुन भन्नुभएको छ त्यो चाहिँ मूल्य बढी हो, चर्को मूल्य हो। किनकि व्यवसायीहरूले वन कार्यालय मार्फत लिलाम मार्फत चाहिँ उहाँहरूले यो काठ खरिद गर्दा करिब गोलिया काठ 3000 रुपियाँसम्म पर्ने र त्यसलाई उहाँहरूले ल्याएर चिरान गर्दाखेरि चाहिँ यो जुन वन निगमले गरेको बिक्री वितरण गरेको रेटसँग प्रतिस्पर्धा गर्नुपर्ने हुन्छ। व्यवसायीहरू निरन्तर यस विषयमा अख्तियार दुरुपयोग अनुसन्धान आयोग, उच्च अदालत विराटनगर लगायतका निकायहरू, यो वन निगमको केन्द्रीय कार्यालय र वन मन्त्रालय लगायतका निकायहरूमा चाहिँ जसरी उहाँहरूले चाहिँ यो विषयमा आवाज उठाइरहनु भएको छ कि त वन निगमले 1200 को दरले जसरी यो वन राज्यलाई राजस्व बुझाएर खरिद गरेको गोलियाबाट करिब 80% काठ निकाल्दाखेरि त्यसलाई चाहिँ अत्यन्तै सहुलियत दरमा बिक्री वितरण गर्नु पर्यो, नत्र भने सर्वसाधारण व्यवसायीहरूले पनि प्रतिस्पर्धा गर्न नसक्ने गरी जुन चर्को मूल्य लिइरहेको छ यसको एकातिर विरोध भइरहेको छ भने अर्कोतर्फ जुन महत्त्वपूर्ण सन्दर्भ हामीले यहाँहरूलाई भनिरहेको छौँ त्यो कि नेपाल सरकारको स्वामित्वमा रहेको, पूर्ण स्वामित्वमा रहेको नेपाल वन निगम जुन एउटा चाहिँ सरकारी संस्थानको रूपमा स्थापित छ र यसले वन कार्यालयलाई नै राजस्व बुझाएर 50% राष्ट्रिय वनबाट आएको चाहिँ काठहरू गोलिया ल्याएर चाहिँ चिरान गरेर बिक्री वितरण गर्दैछ। र हामीले भन्यौँ 1250 रुपियाँमा खरिद गरेको काठलाई 4350मा बिक्री वितरण भइरहेको छ। तर पनि आम दर्शकवृन्द, एउटा यहाँ चाहिँ हास्यास्पद र हृदय विदारक अवस्था के छ भने यो वन निगम अहिले पनि यो घाटामा छ, घाटाको व्यापार गरिरहेको अवस्था छ। हामी छक्क पर्छौँ, तपाईँहरू पनि अनुमान गर्न सक्नुहुन्छ कि 1250 को दरले गोलिया खरिद गरेर करिब 80% उत्पादन भएको चिरान काठ 4350 रुपियाँमा बिक्री वितरण गर्दा कसरी घाटा लाग्न सक्छ? किनकि यो सेतो हात्ती हो, सेतो हात्ती पाल्दाखेरि कस्तो अप्ठ्यारो पर्छ तपाईँ हामी अनुमान गर्न सक्छौँ। त्यस्तै भएको छ नेपाल सरकारका लागि यो नेपाल वन निगम स्थापना गर्नु, सञ्चालन गर्नु र यसको कार्यान्वयनको पाटो पनि सेतो हात्ती सोसरो बनेको छ नेपाल सरकारका लागि। यस विषयमा पनि नेपाल सरकारको जिम्मेवार तह अत्यन्तै संवेदनशील बन्नु र यस विषयमा गम्भीर बन्नुपर्ने देखिन्छ। दर्शकवृन्द, जसरी हामीले यो राष्ट्रिय वनबाट यो निकालिने जुन यो काष्ठजन्य सामग्रीहरू, विशेष गरी गोलियाहरू वन कार्यालय र नेपाल वन निगमले चाहिँ यो 50-50मा यो उनीहरूले यो खरिद गरे पश्चात भइरहेको यो विकृति विसङ्गतिको सन्दर्भमा यो रिपोर्ट प्रस्तुत गरिरहेको छौँ र हामी भनिरहेको छौँ कि नेपाल सरकारको पूर्ण स्वामित्वमा रहेको नेपाल वन निगम लिमिटेड जुन छ, जहाँ सम्पूर्ण करारका कर्मचारीहरू छन्, सरकारले सेतो हात्ती सोसर यो संस्थान पालिरहेको छ, जबकि नेपाल सरकारको वन कार्यालय मार्फत अत्यन्तै न्यून राजस्व बुझाएर काठ खरिद गर्ने यो निकायले सर्वसाधारणलाई सहुलियत दरमा काठ वितरण गर्ने र बिक्री गर्ने नाममा 4350 50 क्युफिटको दरले जसरी यो चाहिँ बिक्री वितरण भइरहेको छ र एकातिर यो आफैमा चाहिँ गलत गतिविधिहरू भइरहेको छ भने अर्कोतर्फ यस किसिमका संस्थानहरू जो नेपाल सरकारको पूर्ण स्वामित्वमा छन्, करारका कर्मचारीहरूले चाहिँ सञ्चालन गरिरहेको छन्, जबकि नेपाल सरकारले अहिले पछिल्लो पटक करारका कर्मचारीहरू हटाउने भनेर भनिरहँदा यस किसिमका निकायहरू जहाँ सम्पूर्ण कर्मचारीहरू करारका छन्, ज्यालादारीहरू छन् र उनीहरूले अहिले चाहिँ सरकारी जुन वन क्षेत्रबाट न्यून राजस्व बुझाएर उनीहरूले खरिद गर्ने जुन काठ अहिले सर्वसाधारणलाई बिक्री वितरण गर्ने नाममा चाहिँ महँगो शुल्क लिएर अर्थात् चर्को शुल्क लिएर वितरण गरिरहेको छन्। योसँग भित्री रहस्यहरू र यहाँ भइरहेको अनियमितताको सन्दर्भमा हामी यो रिपोर्ट प्रस्तुत गरेका छौँ। यही क्रममा नेपाल वन निगमको समग्र गतिविधि कस्तो छ र यो संस्था सञ्चालन भइरहँदा यसले सर्वसाधारणलाई कस्तो राहत दिनुपर्ने हो र कस्तो अवस्था छ र यो सँगै पूर्वी नेपालमा व्यावसायिक क्षेत्रमा जो लामो समयदेखि काम गरेका काष्ठ व्यवसायीहरूको धारणा के छ, यही विषयवस्तुमा हामी अब यो कुराकानी गर्नेछौँ। हामीसँग नेपाल वन पैदावार उद्योग व्यवसायी महासङ्घ कोशी प्रदेशका अध्यक्ष निर्मल खतिवडा हुनुहुन्छ। हामी उहाँसँग कुराकानी गर्न गइरहेछौँ। एबिन्युज खबरमा यहाँलाई स्वागत छ।
नमस्कार,
यो जस्तै अहिले हामीले चाहिँ यो नेपाल वन निगमसँग जोडिएर भएका गतिविधिहरू र अनियमितता पनि छन्, यसभित्र चाहिँ अलिकति गलत क्रियाकलापहरू पनि भइरहेको छन् भन्ने कुरामा चाहिँ एउटा यो रिपोर्ट प्रस्तुत गरेको छौँ। नेपाल वन निगमले गरिरहेको कामको बारेमा अलिकति बताइदिनुहोस् न, कसरी मूल्याङ्कन गर्नुभएको छ यहाँहरू चाहिँ यो पूर्वी नेपालका व्यवसायको हिसाबले र तपाईँ अझ यो संस्थाको नेतृत्व गर्दै हुनुहुन्छ, नेपाल वन निगमको गतिविधिको बारेमा आफ्नो धारणा राखिदिनुहोस् न पहिला।
धन्यवाद। साह्रै राम्रो कुरा उठाउनु भयो। हामीले यो विगत लामो समयदेखि यो वन निगमले अनियमितता गर्दै आएको सुनेका थियौँ। हामीले त्यसको ठ्याक्कै यथेष्ट प्रमाण चाहिँ पाएको थिएनौँ। यो एक वर्ष लगभग 6 महिना एक वर्ष अगाडि हामीले वन निगमले यस्तो फटाइ गरेको भेट्यौँ कि उहाँहरू चाहिँ कस्तो हो भने नेपाल सरकारको सेतो हात्ती भन्थ्यौँ, त्यो ठ्याक्कै प्रमाणित गर्ने हामी व्यवसायी सङ्गठनले आधार भेटेर हामीले खबरदारी गर्दा पनि उहाँहरूले फेरि अन्य थप मिस्टेकहरू गरिराख्नु भएको छ। त्यसलाई म प्रष्टीकरण गर्छु। उहाँहरूले चाहिँ कस्तो गर्नुहुन्छ भने राष्ट्रिय वनबाट या सामुदायिक वनबाट उहाँहरूले 50-50मा कटान गर्नुहुन्छ। उहाँहरू कटान गरेर गोलिया कटान गर्ने आफै, नापजाँच गर्ने उहाँहरू आफै, वनको रोबरमा नाप्नुहुन्छ होला, उहाँहरू आफै ल्याएर न्यूनतम राजस्वमा ए ग्रेडको 1250, बीको 900, सीको 600 र डी ग्रेडको 300मा उहाँहरूले एक रुपियाँ नबढाइकन खरिद गर्ने र त्यो ल्याएर चाहिँ जनतालाई सहुलियत दरमा भनेर 4350मा बिक्री गर्नुहुन्छ। यो 4350मा बिक्री गरेको चाहिँ यो सहुलियत हो कि ब्रह्मलुट हो? यो चाहिँ हामीले चाहिँ यसको घोर भर्त्सना गर्दछौँ। यदि नेपाल सरकारले सोही मूल्यमा त्यो काठ व्यवसायी सङ्गठनलाई भूगोल अनुसारको समिललाई उपलब्ध गराउने हो भने हामी व्यवसायी सङ्गठनको तर्फबाट म के प्रतिबद्धता जनाउँछु भने उहाँहरूले विगत 10 वर्षसम्ममा जति उत्पादन चिरान उत्पादन स्टक देखाइराख्नु भएको छ त्यो उत्पादन नघट्ने गरी हामी उहाँहरूले तत्त तोकेको उपभोक्ताहरूको लागि 3000 प्रति क्युफिटको दरले हामी जनतालाई दिने प्रतिबद्धता व्यक्त गर्दछौँ। पहिलो कुरा। दोस्रो कुरा, उहाँहरूले कस्तो
तपाईँहरूले अहिले वनबाट किन्दा चाहिँ औसतमा कति परिरहेको छ गोलिया किन्दा र बिक्री गर्दा कुन रेटमा बेच्नुहुन्छ?
हामीले वनबाट हाम्रो त बराबर टेन्डर हो, बराबर टेन्डर हुँदाखेरि चाहिँ हाम्रो यो जिल्ला अनुसारको काठको ऊ हेरेर तपाईँको औसतमा हामीलाई 2200-2500मा हामी खरिद गर्छौँ र बेच्ने मूल्य उहाँहरूको बराबरै जस्तो छ। हाम्रो पनि प्रतिस्पर्धामा आउँदैछौँ।
प्रतिस्पर्धामा त आउनै पर्यो,
हाम्रो लगभग अहिलेको बजार भनेको त्यही 4500 हाराहारीको छ। अब उहाँहरू सहुलियत दरमा 4350मा दिएँ भन्नुहुन्छ। फेरि उहाँहरू कसो गर्नुहुन्छ भने एलाई अब देखिहाल्नुभयो होला तपाईँहरूले खबरदारी गरेको, उहाँहरू आफै काट्ने भए पछाडि ए ग्रेडको गोलियालाई बी बनाउने, बी ग्रेडको गोलियालाई सी बनाउने, सीकोलाई डी बनाउने। अब त्यो बनाउँदा भयो के त फाइदा भन्दा एक राज्यलाई राजस्व कम्ती बुझाउनु पर्यो, दोस्रो यो चिरानको उत्पादन लेभल हुन्छ क्या, ए ग्रेडबाट 75-80% आउने, बीबाट 64-60देखि 64-65% आउने, सीबाट तपाईँको 45-50% आउने, डीबाट तपाईँको 30-35% आउने भन्ने जुन कानुनी प्रावधान छ त्यो त एलाई बी बनाइयो भने त बीबाट त 60-65 डकुमेन्टमा देखाउने भयो। फिल्डमा त के हुने भयो भन्दा त एकोबाट उत्पादन त उति नै हुन्छ नि।
बढी हुन्छ।
अब त्यो चाहिँ चलखेल गर्ने उहाँहरूले पहिलेदेखि नै सिस्टम क्रिएट गरेको चाल पाएर हामीले पटक पटक खबरदारी गऱ्यौँ। यो सुनसरीमा भएको ठुलो अनियमितता यहाँ चाहिँ कुमरखोद, नडा र तपाईँको तिनकुनेमा चाहिँ हाम्रो अब मिडियाकर्मीहरूले नै ल्याउनु भएको थियो।
कुमरखतमा भएको
उहाँहरूले नै जजमेन्ट गर्दाखेरि 2 करोड माथिको यहाँ चाहिँ अनियमितता भइरहेको रहेछ भन्ने उहाँहरूको विश्लेषण थियो। हामीले त्यसलाई उच्च अदालतमा मुद्दा नै गरेका छौँ।
ती खालका घटनाहरूलाई जोडेर अनियमितता भयो भनेर फिल्डबाट उठेको प्रमाणित विषयवस्तुलाई उठेर चाहिँ भएका कुराहरूलाई अख्तियारमा गयो, अदालतमा गयो, ती निकायहरूले चाहिँ के गर्यो होला, के थाहा छ?
त्यो चाहिँ हामीलाई अख्तियारलाई चाहिँ पटक पटक हामीले सोध्यौँ। सोद्धाखेरि उहाँहरूले सिडिओ कार्यालय सोध्नुहोस्, कहाँ सोध्नुहोस् भन्नुभयो। हामीले यथेष्ट प्रत्यक्ष व्यवसायी सङ्गठनको तर्फबाट हामीले अख्तियारलाई चाहिँ तपाईँको ध्यानाकर्षणै गराएका थियौँ, त्यस सम्बन्धी केही आएन। पछि उहाँहरूले दोस्रो के फटाइ गर्नुभयो भने उहाँहरूसँग एउटा सूचीकृत बिनाको फर्मले तपाईँको सँगै दाउरा लिलाम गर्नुभयो। दाउरा लिलाम गर्दाखेरि चाहिँ अब ग्रेडिङको विवाद उहाँहरूको आइरहेको थियो। दाउरा लिलाम भइसकेपछि हाम्रो व्यवसायीहरूले टेन्डर हाल्नुभएछ। टेन्डर हाल्दा उहाँहरूकै कुनै कर्मचारीको आफन्तहरू मान्छेको फर्म दर्ता गरेर कागजी दर्ता मात्रै रहेछ, फिल्डमा नि उद्योग नभएको, काहीँ नभएको, अब सूचीकृत पनि नभएको, कानुनमा सूचीकृत बिनाको उद्योगले फर्म किन्न पाउँदैन भन्ने वन ऐन नियमावलीमा छ। तर फर्म किनी टेन्डर सहभागी भई उहाँहरूलाई नै सदर गरिदिनु भयो। त्यो पछाडि हामी व्यवसायी सङ्गठन पुरै आश्चर्यचकित भयौँ। सूचीकृत बिनाको फर्मले कसरी टेन्डर किन्यो, कसरी पार्यो, बा यसले हिजो निगमले चाहिँ 200 किबी प्रति उद्योगलाई दिने भन्ने व्यवधान छ, यो उद्योगले पो दुरुपयोग गरिरहेछ कि भनेर उहाँहरूसँग हामीले चाहिँ तपाईँहरूले यो एक आर्थिक वर्षमा कति बेच्नुभयो, कुन कुन उद्योगलाई दिनुभयो, सहुलियत दरमा उद्योगलाई दिने भन्ने उहाँहरूको 2075मा बिक्री नियमावली संशोधन भएको रहेछ। उहाँहरूले चाहिँ उद्योगीलाई दिने भन्नुभएको रहेछ। खासमा उहाँहरू त जनतालाई सहुलियत दरमा दिने भनेर आउनुभएको, व्यवसायीलाई दिँदा त लिलामबाट दिनु पर्यो भन्ने हाम्रो माग हो। तर त्यो बिक्री 200 किबी दिने कजले चाहिँ दुईतिर हिट गरेछ कि एउटा के भयो भन्दा उहाँहरूलाई अनियमितताको बाटो एकदम सुनिश्चित गर्दो रहेछ यसले। अब एलाई बी, बीलाई सी, सीलाई डी बनाउँदा त्यहाँबाट बचेको डिफेन्ड माल गर्ने के त? अब कोहीसँग उहाँहरूको के छ त्यो चाहिँ उहाँहरूले हामीलाई दिन चाहनु भएन। अब त्यो चाहिँ तपाईँहरूले खोज्नु होला, भोलि कसले लिनुभएछ। अब हामी यो पनि सूचनाको हक हाम्रो कुण्ठित गरियो भनेर हामी उच्च अदालतमा मुद्दा छ, त्यहाँ नै कुरा राख्ने नै छौँ। अब उहाँहरूले चाहिँ त्यो प्राकृतिक समिल भन्नेलाई दाउराको लिलाम सदर गर्दाखेरि, मोरङको प्राकृतिक समिललाई गर्दाखेरि हामी आश्चर्य भयौँ।
मोरङको
हाम्रो सङ्गठनमा नि आबद्ध त हुनुहुन्न, अब आबद्ध सङ्गठनमा नहुँदा पनि पाउन त पाइयो, तर हामीलाई त एउटै व्यवसाय भएपछि कहाँ हुनुहुन्छ भन्ने आश्चर्य लाग्यो। फेरि गए अब हामीसँग सूचीकृतको उसमा रेकर्डमा नदेखिएकोले हामीले खोज्यौँ। खोज्दाखेरि वनमा पनि डिभिजन वनमा सूचीकृत हुनुपर्ने, डिभिजन वनमा पनि सूचीकृतमा हुनुहुन्न रहेछ। त्यो नभइसके पछाडि हामीले कहाँ रहेछ भौतिक संरचना भनेर हेर्न गयौँ। भौतिक संरचना पनि त्यो लाइसेन्समा तोकिएको एरिया वार्डमा त छैन। भनेपछि कागजी प्रमाणलाई उहाँहरूले झोले उद्योगलाई चाहिँ टेन्डर सदर गराउने, काठ दिइराख्ने, उहाँहरूकै मातहतको हुने भन्दा त यो कहाँसम्मको अनियमितता हो भन्ने हामीले चाहिँ यसको घोर भर्त्सना गर्दै उच्च अदालतमा हामीले यो पनि मुद्दा दायर गरेका छौँ विराटनगरमा।
यो सरकारी संयन्त्रहरूमा अब चाहिँ अदालतको मुद्दा त अब कानुनी हिसाबले हेर्ने कुराहरू रह्यो, तर कतिपय चाहिँ अब अख्तियारमा उजुरी गरेका कुराहरू गर्नुभयो, अन्य संयन्त्रहरू छन्, सरकारका चाहिँ मन्त्रालय छन्, मन्त्रीहरू, उहाँहरूसँग यो विषयमा कुरा उठाउनु भएको छैन,
पटक पटक हामीले चाहिँ यो कुरा उठायौँ, तर अब वन मन्त्रालयमा पनि प्रदेश सचिवज्यूसँग पनि कुरा गऱ्यौँ, मन्त्रीज्यूसँग पनि अस्ति हाम्रो अधिवेशन थियो, उहाँहरू नि त्यो कार्यक्रममा जाँदाखेरि हामीले त्यहाँ पनि भन्यौँ। तर अब यो चाहिँ कस्तो हुँदो रहेछ भने सबै अब पहिले उहाँ रिटायर कर्मचारी, वनकै कर्मचारी अनि साथीभाइ नै भएर यो चाहिँ जस्तो अब तपाईँ हजुरहरूले नि हेर्नुभयो होला, कत्रो 10-12 हजार क्युफिट काठ नियत बस एलाई बी बीलाई सी बनाउने उद्देश्यले काटिनु, फेरि सचिनु, गल्ती त स्वीकार गरियो नि त। पहिले बी ग्रेड भयो, बी ग्रेड भएपछि मेटेर तपाईँको हामीले खबरदारी गरे पछाडि फेरि कतिखेर भयो भन्दा मिलसँग चिरानको उहाँहरूको त प्रोसेस छ नि, त्यो 2 महिना 3 महिना सरकारी प्रोसेस हुन्छ।
तर कारवाही कसैलाई नहुनु।
कुनै मिलसँग टेन्डर निकाल्नुभयो, चिरान गर्ने सम्झौता भयो, सम्झौता हुन्जेलसम्म खबरदारी हामी व्यवसायी सङ्गठनले नगरुन्जेलसम्म नगरेको भए त त्यो उहाँको भागमा पाउने 5-6 हजार 7 हजार जति काठ थियो त्यो त न्यून राजस्वमा जान्थ्यो नि त। त्यो जानबाट हामीले खबरदारी गरिसकेपछि रातारात त्यो बीलाई ए बनाइयो।
ए बनाउँदा त गल्ती गरिएछ, एकछिन गल्ती खबरदारी गर्दा त्यो चिज हामी व्यवसायी हामी व्यक्तिले गरेको भए त कारबाही हुन्थ्यो, उहाँ त्यहाँ कसैलाई कारबाही पनि भएन। गल्ती स्वीकारिएको बीलाई ए बनायौँ, सकिहाल्यो नि। उहाँहरूले जस्टिफाई एक दुईवटा हामीले गर्दा बी ग्रेड हिजो थियो, तपाईँहरूले आवाज उठाउनु भयो, त्यसलाई ए बनाइयो, राज्यलाई कहाँ नोक्सान भयो त, अब किन तपाईँहरूले गर्नुहुन्छ भन्ने तरिकाको तपाईँको यस्ता अभिव्यक्तिहरू आए।
एउटा कुरा हेरौँ न, जस्तै तपाईँहरू व्यवसायीहरूले यो टेन्डर प्रक्रियाबाट काठ लिनुहुन्छ, गोलिया लिएर मिलमा ल्याएर चिरान गर्नुहुन्छ। अघि तपाईँले बताएको रेटलाई आधार मान्ने हो भने करिब करिब 2500 आसपासको रेटमा तपाईँहरूले किन्नुहुन्छ र तपाईँहरूले चाहिँ त्यो चिरान काठ 4500को औसतमा तपाईँहरू बेच्नुहुन्छ। तर नेपाल सरकारकै स्वामित्वमा रहेको नेपाल वन निगम, जसको हामी यो रिपोर्टिङ गरिरहेको छौँ, अहिले यो विशेष रिपोर्टिङ गरिरहेको छौँ, उहाँहरूले अधिकतम 1250 रुपियाँ पैसा ए ग्रेडको लागि भनेर तिर्नुहुन्छ। तर उहाँहरूले फेरि 4350 रुपियाँमा सर्वसाधारणलाई सहुलियतको नाममा बेचिरहनु भएको छ। तर न त सहुलियत भएको छ, किनभने तपाईँहरूसँग प्रतिस्पर्धाको पाटोमा पनि उहाँहरूले चाहिँ निकै ठुलो मार्जिन लिनुभएको देखियो। तर अर्कोतर्फ चाहिँ त्यो खालको निकाय अथवा यही निकाय चाहिँ तपाईँको घाटामा गइरहेको छ। यसरी अघि पनि हामीले प्रसङ्ग उठायौँ कि यो घाटामा गइरहेको संस्थान जो नेपाल सरकारको पूर्ण स्वामित्वमा छ, सबै कर्मचारीहरू चाहिँ करारका कर्मचारीहरू छन्, यस किसिमको संस्थानहरू चाहिँ यो राखिरहनु पर्ने आवश्यकता छ र यसको औचित्य त्यस्तो देख्नुहुन्छ?
पक्कै पनि यस्तो संस्थानहरूको चाहिँ अहिलेको परिवेशमा राज्यले यो व्यवहार नभोगे हुन्थ्यो, यो यसको अर्थै छैन। जब मैले अस्ति पनि कुरा उठाएको थिएँ, अघिल्लोचोटि पनि खबरदारी गर्दाखेरि चाहिँ ए अहिले नाफामा गयौँ भन्नुभयो हाम्रो यहाँको शाखा प्रमुखज्यूले। अब विगत 30औं वर्षदेखि उहाँहरूसँग भएका इक्विपमेन्टहरू पनि बेच्दै बेच्दै आज उहाँहरूले टोटल हायर गर्नुहुन्छ, सबै चिज हायर गरेर उद्योग पनि लिजमा लिने, ढुवानी गर्ने पनि लिजमा लिने, सबै कर्मचारी पनि तपाईँको करारमा खटाएर जेलादारीमा खटाएर चाहिँ यो संस्थान पाल्नु औचित्य पनि छैन। र यसले तपाईँको फेरि अर्को कुरा के भने जुन उहाँहरूले त्यो रेटमा पाएको त हामी व्यवसायी सङ्गठनले 3000मा दिने प्रतिबद्धतै जनाइसक्यौँ भने कत्रो डिफेन्ड रहेछ। राज्यले सुविधा दिएको हो कि यो तपाईँको यसको चाहिँ जनतालाई चाहिँ झन् थप मार पारेको हो भन्ने कुरा अब यहाँहरूले बुझिहाल्नुभयो यति भनेपछि होइन।
धन थपमा पूर्वमा कति जति काष्ठ व्यवसायहरू हुनुहुन्छ यो कोशी माथमा, अलिकति त्यो तथ्याङ्क बताइदिनुहोस्।
पूर्वमा हामी यो 14 जिल्लामा लगभग 1500-1600 आसपास 1600 हाराहारी छौँ होइन, सङ्घमा आबद्ध 1600 व्यापारी। अब आबद्ध नहुने त अझै बढी हुनुहुन्छ होला। 1600 हाराहारी हाम्रो कोशी प्रदेश महासङ्घमा आबद्ध छ।
हस्, एबिएन खबरलाई समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
धेरै धेरै धन्यवाद हजुर।
दर्शकबिन, जसरी हामीले यो नेपाल वन निगमको सन्दर्भको यो विस्तृत रिपोर्टिङ प्रस्तुत गरिरहेको छौँ र यो सरसर्ती हेर्ने हो भने व्यवसायीहरूको प्रत्यक्ष पक्षमा लागेर रिपोर्टिङ गरिरहेको होला भन्ने यदा कदा कसैलाई भान पनि पर्न सक्छ। तर हामी निरन्तर यहाँ दर्शक महानुभावहरूलाई बताउन खोजिरहेको छौँ र बुझाउन खोजिरहेको छौँ कि राष्ट्रिय वन क्षेत्रबाट उत्पादन हुने जुन काठ छ, गोलिया काठ, त्यो काठ चाहिँ वन कार्यालय र वन निगमले 50-50% वितरण गरेर उनीहरूले आफ्नो स्वामित्वमा लिने, जसको लागि ए, बी, सी र डी गरी चारवटा ग्रेडमा चाहिँ यो काठ चाहिँ यो विभाजन गरिएको छ। र ए ग्रेडकै सन्दर्भमा कुरा गर्दा नेपाल वन निगमले नेपाल सरकारका लागि 1250 प्रति क्युफिटको दरले चाहिँ उहाँहरूले चाहिँ राजस्व बुझाउने र त्यो राजस्व बुझाए पश्चात यो समिलमा ल्याएर यो नेपाल वन निगमले उत्पादन गर्ने काठलाई 4350 रुपियाँ क्युफिटको दरले चाहिँ बिक्री वितरण भइरहेको छ। जबकि खरिद गर्दा 1250 र बिक्री गर्दा 4350 भनेपछि आफैमा त्यो चाहिँ निकै फराकिलो चाहिँ यो मार्जिन, नाफाको मार्जिन देख्न सकिन्छ। तर दर्शकबिन, यही मार्जिन लिइरहेको यो संस्थान जुन नेपाल सरकारको पूर्ण स्वामित्वमा छ, निरन्तर घाटामा छ, निरन्तर घाटामा छ। यस्तो खालको संस्थानलाई नेपाल सरकारले किन पालिरहने, यसको औचित्य के हो भन्ने अहिले विशेष गरी यो प्रश्न उठिरहेको हो। यही क्रममा हामी यो पूर्वी नेपालका विभिन्न व्यवसायीहरूसँग हामी कुराकानी गरेको छौँ कि यो व्यवसाय सञ्चालन गरिरहँदा यो वन निगमको जुन उपस्थिति छ यसले सर्वसाधारणलाई राहत दिएको छ कि यसले चाहिँ अप्ठ्यारो पारेको छ भन्ने विषयवस्तुमा हामी यहाँ यो प्रस्तुति गरिरहेको छौँ। यस क्रममा नेपाल वन पैदावार उद्योग व्यवसायी महासङ्घ कोशीका सल्लाहकार समितिका संयोजक जो पूर्वी नेपालका वरिष्ठ काष्ठ व्यवसायी हुनुहुन्छ सीताराम अग्रवाल, हामी उहाँसँग पनि यही सन्दर्भमा कुराकानी गर्न गइरहेको छौँ। एबिएन खबरमा यहाँलाई स्वागत छ।
धन्यवाद।
जस्तै यो नेपाल वन निगमको सवालमा हामी कुरा गरिरहेको छौँ। वन निगमको गतिविधि सरसर्ती हेर्ने हो भने नेपाल सरकारको पूर्ण स्वामित्वमा रहेको संस्थान, जहाँ चाहिँ सम्पूर्ण कर्मचारीहरू करारका कर्मचारीहरू छन् र यो संस्थान निरन्तर घाटामा छ। तर यो संस्थानले गर्ने काम जुन यो वनसँग जोडिएर काठ खरिद गर्दा 1250सम्मको ए ग्रेडको लागि उहाँहरूले खरिद गर्ने र सर्वसाधारणलाई चाहिँ 4350 दरले बिक्री वितरण गरिरहेको छ। यसलाई कालाबजारी भयो भन्न सक्ने आधार देख्नुहुन्छ कि देख्नुहुन्न?
यसको प्रशस्त आधार छ। यो प्रशस्त आधार के छ भने एउटा त हामी प्राइभेट उद्योगी जति पनि छन् तिनीहरूले टेन्डरमा काठ खरिद गर्दाखेरि त्यो कि त्यति राम्रो स्तरको काठ पनि हुँदैन। 2500 2000देखि 2500 2600 रुपियाँमा हामी मिलमा हाम्रो उद्योगमा आउँछ। त्यो काठलाई हामीले उपभोक्तालाई चाहिने साइज अनुसारको दिँदाखेरि पनि हामीले 4000देखि 4500 रुपियाँमा बेचिरहेको छौँ। एक त तिर 4000 4500मा बेच्दाखेरि पनि हामीले नाफा पनि कमाइरहेको छौँ, कर पनि तिरिरहेको छौँ र सबैलाई मतलब खुसी पारेर काम गरिरहेको छौँ। तर के छ भने
परिवारको जीविकोपार्जन भयो, कर्मचारीहरूको जीविकोपार्जन,
कर्मचारी लेबरहरू सबैको जीविकोपार्जन काम पनि गरिरहेको छौँ। तर वन निगमले 1250मा लिएको काठ 4350मा बेच्दाखेरि पनि उसलाई घाटा हुन्छ। यस्तो सरकारले किन पाल्नुपर्ने, यसको औचित्य हामीले बुझेका छैनौँ। यो अब माथिल्लो डिपार्टमेन्टका लागि पालेको हो कि या यहाँका तल कर्मचारीलाई पाल्नको लागि राखेको, यो हामीले अचम्मको कुरो छ।
यो सरकारी संयन्त्रका मान्छेहरू जो चाहिँ अब हामी कोशी प्रदेशकै सवालमा प्रदेश सरकार, प्रदेशको चाहिँ वन मन्त्रालय छ, सङ्घीय सरकारहरू छ, जिम्मेवार व्यक्तित्वहरूसँग कुरा गर्नुभएको छैन तपाईँहरूले?
हामीले पटक पटक यस कुरा उठाएका छौँ। आखिर उनीहरूले सहुलियत पनि दिएको छैन, केही पनि गरेको छैन र सरकारसँग सस्तोमा काठ लिएर त्यसमा पर्सेन्टको चोरी अलग भइरहेको छ, उत्पादनको प्रतिशत अलग चोरी गरिरहेछन्। त्यसमा किन छानबिन हुँदैन भन्दाखेरि यो निकाय हाम्रो अन्तर्गत पर्दैन, वन निगम चाहिँ अलग्गै डिपार्टमेन्ट हो, उसको निकाय अलग्गै हो, उनीहरूले नै हेर्छ भन्ने खालको हामीले हाम्रो वन सचिवबाट हामीले जवाब पायौँ।
अब तपाईँसँग यही विषयवस्तुमा कुरा गर्दा विशेष गरी कोशी प्रदेशमा रहेको नेपाल वन निगमको कार्यालय जुन विराटनगरमा छ, यसले पूर्वी नेपाल विशेष गरी अब उदयपुर, सुनसरी, मोरङको चाहिँ यो झापाबाट चाहिँ काठ सङ्कलन गरेर इटरीमा ल्याएर इटरीमा रहेको एउटा चाहिँ निजी समिल जो सिद्धकाली समिल छ त्यहाँ चाहिँ सम्झौता अनुसार उहाँहरूले त्यहाँ ल्याएर त्यहाँबाट चाहिँ बिक्री वितरण गर्दै गएको पायौँ।
झापा।
जबकि केही व्यवसायी र केही बुद्धिजीवी क्षेत्रका मान्छेहरूले पनि जुन समिलमा उहाँहरूले चाहिँ सम्झौता गर्नुभएको छ र त्यहाँ चाहिँ गोलिया ल्याएर त्यहाँ चाहिँ चिरान गर्नुहुन्छ, त्यहाँबाट बिक्री वितरण गर्न पाइँदैन, यो डिपो अर्थात् जुन विराटनगर कार्यालय छ कार्यालयमा ल्याएर बिक्री वितरण गर्नुपर्छ भन्ने कुराहरू आइरहेको छ। तपाईँ के भन्न चाहनुहुन्छ यो विषयमा?
यसमा के छ भने यस्तो एउटा त कामै न यसको वन निगमको आफ्नो उद्योग छ, न कहीँ समिल राखेको छ। भएका समिलहरू पनि यिनीहरूले कबाडीमा बेचेर सिद्ध्याइहाले, गाडीहरू पनि ढुवानी गर्ने त्यो पनि कबाडीमा बेचिहाले। अब यिनीहरूले के छ पैसा कमाउने समिल छैन।
उहाँहरूको समिल छैन होइन अहिले?
अब अहिले उनीहरूले पैसा कमाउने हिसाब किताबले नै त्यो लकडी ढुवानी गरेर ल्याउने, भाडामै चिराउने, भाडामा चिराएर अब नियममा पहिले नियम के थियो भने विराटनगर जहाँ अफिस छ त्यहाँ ल्याएर ढुवानी गर्ने, त्यहाँबाट बिक्री गर्ने। तर अहिले के छ जहाँ मन परिआयो मिलबाट पनि बेचिरहेछन्, मिलको बाहिर एउटा डिपो राखेको देखाउटी डिपो राखेको छन्, त्यहाँ पनि बेचिरहेछन्। तर डिपो कायम भएको छ छैन त्यो हामीलाई थाहा भएन।
अनि जस्तै सर्वसाधारणलाई चाहिँ उपलब्ध गराउने 50 क्यु फिटसम्म भनेर उहाँहरूले भन्नुभएको छ। हामी यसमा रिपोर्टिङको क्रममा उहाँहरूसँग पनि गएको थियौँ र जग्गा धनी पूर्जा र नागरिकता दियो भने 50 क्यु फिटसम्म दिने भनेर भनेको छ। तर यता कता कस्तो देखिन्छ भने साना चाहिँ काष्ठ उद्योगहरू फर्निचरहरूको नाममा पनि उहाँहरूले चाहिँ बढीभन्दा बढी चाहिँ काठ वितरण गरिरहेको आइरहेछ, त्यो पनि त अनियमितता होला नि।
यसमा अनियमितता त के छ भने जब नियममा उनीहरूले बनाएको छ कि साना उद्योगलाई दिने, 200 सिएफटीसम्म दिने, माथिको तोक आदेशबाट दिने भन्ने कुरो उनीहरूको नियममा छ भन्ने हामीलाई जानकारी गराएको छ। हामीले कागज त हेरेका छैनौँ तर जानकारी गराएको, त्यस्तै जानकारी गराएको। तर जो जानकारी गराउँदा पनि के छ भने सम्बन्धित ठाउँमा मान्छे आउनु पऱ्यो नि। तर उहाँले के छ भने आफैले बोकेर फलानामा यो 200 किलो काठ म तपाईँलाई ल्याइदिन्छु भनेर आफै बोकेर त्यहाँ पुऱ्याइदिने, अनि त्यसपछि पैसा ल्याउने, अनि त्यसपछि टिसन निगममा पैसा जम्मा गर्ने, त्यस्तो कामको प्रतिक्रिया यिनीहरूले दिइरहेछन्, गरिरहेछन्। त्यो चाहिँ निमित्त त्यो गलत हो। गलत के छ भने 200 किलो लगेको छन् कि 250 किलो लगेको छन् त्यो त उनीहरूलाई थाहा छ। जुन काठ 84% आउनुपर्ने काठ 80% 60% चिरान देखाउँछ, त्यो 60% चिरान देखाउँदाखेरि त 20% चिरान कहाँ जान्छ? त त्यो कारणले गर्दाखेरि त्यहाँ अनियमितता गर्ने ठाउँ निकै छ।
एउटा पूर्वको वरिष्ठ काष्ठ व्यवसायी, पुरानो व्यवसायीको हिसाबले यही विषयवस्तुमा नेपाल सरकारलाई के भन्न चाहनुहुन्छ तपाईँ?
म के भन्न चाहन्छु भने यस्ता संस्थानहरू सरकारले राख्नु हुँदैन, संस्थान राख्नु हुँदैन। र के छ भने वन कार्यालय, वन मन्त्रालयहरूले पनि के छ भने काठ ढुवानी गर्ने निकाय अर्कै हुनुपर्छ, सङ्कलन गर्ने निकाय अर्को हुनुपर्छ, काठ काट्ने निकाय अर्को हुनुपर्छ र सङ्कलन गर्ने निकाय अर्को हुनुपर्छ र बिक्री गर्ने निकाय अर्को हुनुपर्छ। त्यसले गर्दा एक अर्काले चेक ब्यालेन्स गर्ने ठाउँ हुन्छ र अनियमितता हुने सम्भावना कम हुन्छ।
हस्, धन्यवाद। पक्कै पनि दर्शकबिन, जसरी हामीले यो विषयवस्तुमा रिपोर्टिङ गरिरहेको छौँ र यहाँबाट हामीले तपाईँहरूलाई यो जुन यो रिपोर्टिङ प्रस्तुत गरिरहँदा पूर्वी नेपालकै सवालमा मात्रै होइन, नेपालकै सन्दर्भमा पनि यो प्रतिनिधिमूलक एउटा घटना हुन सक्छ कि नेपाल सरकारको पूर्ण स्वामित्वमा रहेको नेपाल वन निगम, जसको आफ्नो समिल छैन, आफ्ना उपकरणहरू छैन, आफ्ना स्रोत साधनहरू छैन, वन क्षेत्रबाट अर्थात् घाट गद्दी गरिएको चाहिँ क्षेत्रबाट चाहिँ ढुवानी गर्ने, काठ ढुवानी गर्ने साधनहरू छैन, सम्पूर्ण चिजहरू चाहिँ भाडामा लिजमा लिने, समिल लिजमा लिएर उहाँहरूले जसरी अहिले सञ्चालन गरिरहनु भएको छ, करारका कर्मचारीहरूको चाहिँ उपस्थितिमा नेपाल वन निगम सञ्चालन भइरहेको छ। यो सेतो हात्ती हो भन्ने सर्वत्र विरोध भइरहँदा यसभित्रको सूक्ष्म विषयवस्तुहरू हामीले यहाँहरूसँग प्रस्तुत गरिरहेको छौँ कि राष्ट्रिय वनबाट उत्पादन भएका काठहरू जो चाहिँ घाटगद्दी क्षेत्रसम्म ल्याउने र त्यहाँबाट यो नेपाल वन निगमको समिलसम्म ल्याउने सन्दर्भमा यो 50-50% चाहिँ काठ चाहिँ जुन चाहिँ यो वन कार्यालय र नेपाल वन निगमले बाँड्ने गर्छ, अत्यन्तै न्यून राजस्व बुझाउने काम भएको छ। जबकि यो काष्ठ क्षेत्रमा काम गर्ने व्यवसायीहरूले वन कार्यालयबाट त्यही काठ चाहिँ प्रतिस्पर्धामा लिँदाखेरि चाहिँ उहाँहरूले चाहिँ निकै महँगो राजस्व बुझाउनु भएको अवस्था छ। राजस्व महँगो बुझाए तापनि उहाँहरूले नेपाल वन निगमले नै बिक्री वितरण गर्ने करिब 4350 आसपासकै रेटमा उहाँहरूले बेचिरहनु भएको छ। उहाँहरूले बिक्री वितरण गर्दा उहाँहरूलाई पूर्ण रूपमा पोसाउने, उहाँहरूको जीविकोपार्जन हुने, राज्यलाई चाहिँ उहाँहरूले कर पनि तिर्न सक्ने, तर अर्कोतर्फ अत्यन्तै न्यून राजस्व बुझाएको वन निगमले सञ्चालन गरेको यो व्यावसायिक र व्यवहारिक गतिविधि जुन छ यसबाट उहाँहरूले 4350मा बिक्री वितरण गरिरहँदाखेरि कसरी यो घाटा लाग्छ, यो चाहिँ कसरी यस्तो अवस्था आउँछ भन्ने कुरा पनि गम्भीर विषयवस्तु यो चाहिँ देखिन्छ। यस विषयवस्तुमा पूर्वी नेपालका काष्ठ व्यवसायीहरू मात्र होइन, बुद्धिजीवी मात्र होइन, विभिन्न संयन्त्रका व्यक्तिहरूले जसरी यो विषयवस्तुमा चाहिँ ध्यानाकृष्ट भएको भनेर चाहिँ प्रसङ्ग उठाउनु भएको छ। यही क्रममा हामी जसरी यो रिपोर्ट प्रस्तुत गरिरहेको छौँ, हामी यो रिपोर्ट मार्फत हामी जिम्मेवार निकायहरू, विशेष गरी नेपाल सरकारको जिम्मेवार निकायमा चाहिँ ध्यान आकर्षण गराउन चाहन्छौँ कि तपाईँहरूले पनि नेपाल वन निगमले गरिरहेको समग्र गतिविधिको सूक्ष्म अनुसन्धान गर्नुभयो भने, सूक्ष्म छानबिन गर्नुभयो भने एकातिर अनियमितताहरू त प्रशस्त भेट्न सकिन्छ, तर अर्कोतर्फ पक्कै पनि हो यो संस्थान आफैमा घाटामा गइरहेको छ। यसले नेपाल सरकारलाई मात्र होइन सर्वसाधारणलाई पनि कुनै राहत दिने काम गरेको छैन भन्ने कुराहरू देखिन्छ। त्यो भएको कारणले यो वन निगम जस्तो संस्थानको औचित्य र आवश्यकतामाथि ध्यान दिँदै नेपाल सरकारले तत्काल यो विषयवस्तुमा गम्भीर बन्नुपर्ने देखिन्छ। हस्त यो प्रस्तुतिसँगै सहकर्मी प्रतीक श्रेष्ठको साथमा म सचिन पोखरेललाई बिदा दिनुहोस्। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभिनेस खबर। नमस्कार।